यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, हामी आज लुकाको सुसमाचार हामी 2 अध्यायको, लुकाको सुसमाचार 2 अध्यायको 41 पददेखि लिएर हामी 52 पदसम्म हामी पाठ गर्नेछौँ। लुकाको सुसमाचार 2 अध्यायको 41 देखि लिएर 52 पदसम्म यहाँ यसरी लेखिएको छ। म यहाँहरूको निम्ति पढ्न चाहन्छु। उहाँका आमा बुबा निस्तार चाडमा प्रति वर्ष यरूशलेममा जाने गर्थे। जब यीशु 12 वर्षको हुनुभयो तब उहाँहरू चाडको रीतिअनुसार यरूशलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कँदा बालक यीशु यरूशलेममा नै रहनुभयो। यो चाहिँ उहाँका आमा बाबुले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनाजानीहरूको बीचमा खोजे, तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरूशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूको बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समशक्ति र उहाँको उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बुबा चकित भए र उहाँको आमाले भनिन्, छोरो, तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बुबा र म हैरान भएर तिमीलाई खोजिरहेको थिएँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नुभएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसँग नासरतमा जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँको आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। अनि यीशु बुद्धिमा, कदमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आमेन। आज हामी विशेष आमा बाउ छोराछोरीहरूको बारेमा हामी विशेष पाठ गर्नेछौँ र गोस्पल सेन्टर्ड अपब्रिङ्गिङ भन्छ, सुसमाचार अनुसार हाम्रा छोराछोरीहरूलाई हामीले हुर्काउनुपर्छ भन्ने आजको एउटा शीर्षक छ। र यो अहिले हामीले पढेको कथामा यीशु ख्रिस्ट को हुनुहुन्छ, हु is Jesus Christ भनेर उहाँले आफ्नो परिचय दिनुभएको छ। र यो खण्डमा पढ्दाखेरि चाहिँ यीशु ख्रिस्ट चाहिँ एउटा असल नमुना हुनुहुन्छ। हामी हरेक नानीहरूले, हामी हरेक आमाबाउले चाहिँ यीशु ख्रिस्ट एउटा असल नमुना हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले यहाँबाट सिक्न सक्छौँ। र सबभन्दा पहिलो कुरो चाहिँ हामी यहाँ के भेटाउँछौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रिस्ट चाहिँ धर्मशास्त्रप्रति अत्यन्तै अत्यन्तै रुचि राख्ने व्यक्ति हुनुहुन्थ्यो है। He had a deep interest in the scripture. पवित्र परमेश्वरको वचनलाई अध्ययन गर्नको निम्ति उहाँको अत्यन्तै एकदमै ठुलो रुचि थियो भन्ने कुरो चाहिँ 46 पदमा हामी पढ्छौँ। उहाँले धर्मशास्त्रलाई यति धेरै प्रेम गर्नुभएको छ कि उहाँ 3 दिनसम्म परमेश्वरको वचन सुन्नलाई मन्दिरमा रहनुभएको छ र यो 3 दिनसम्म मेरो आमा को हो, मेरो बाउ को हो भन्ने कुरो यीशु ख्रिस्टलाई त्यति धेरै उहाँले वास्ता गर्नुभएको छैन। उहाँलाई चाहिँ विशेष परमेश्वरको वचन सिक्नु बाहेक अरू कुनै पनि कुराको उहाँलाई चाहिँ वास्ता भएको छैन। र 46 पदमा हेर्नुहोस् त, म फेरि एकचोटि पढ्न चाहन्छु। 46 पदमा 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूको बीचमा बसेर तिनीहरूको कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनुभएका भेटाए। हेर्नुहोस् त, यीशु ख्रिस्ट उहाँ यति साह्रो पवित्र परमेश्वरप्रति रुचि राख्ने एउटा व्यक्ति हुनुहुन्थ्यो। उहाँ विद्यार्थी जस्तै, उहाँ 12 वर्षको उमेरको हुनुहुन्थ्यो र उहाँ विद्यार्थी जस्तै बसेर उहाँले सिकिरहनु भएको छ। हेर्नुहोस् है त, विद्यार्थी जस्तै प्रभु यीशु ख्रिस्ट साधारण शिक्षकहरूबाट सिक्नुभएको होइन। यहाँनिर यहाँ चाहिँ एकदम रब्बाईहरू, बाइबलका पण्डितहरू, जसले चाहिँ बाइबललाई चालिसौँ वर्षसम्म अध्ययन गरेर बाइबलप्रति उनीहरू पोख्ता भएका, उनीहरूले नहेरिकन आँखा चिम गरेर उनीहरूले फरर भन्न सक्छ कहाँ के लेखिएको छ भन्ने कुराहरू। त्यस्ता शिक्षकहरूको अगाडि प्रभु यीशु ख्रिस्ट बसेर सिक्दै हुनुहुन्छ। र हामीले बच्चाहरूलाई एउटै कुरो दिनभरि सिकायो भने तिनीहरूको मन त्यति साह्रो कन्सन्ट्रेसन हुँदैन।
तपाईँले नानीहरूलाई सिकाउनु भएको छ होला सन्डे स्कुलमा अथवा स्कुलमा पनि है। यसका नानीहरूलाई एकैचोटि धेरै सिकाउन नसकेको कारणले उनीहरूलाई के दिएको हुन्छ त? 40 मिनटको, 45 मिनटको एउटा पिरियड राखिदिएको हुन्छ। त्यसपछि टिफिन दिन्छ, त्यसपछि फेरि फर्केर आउँछ। तिनीहरूलाई कन्सन्ट्रेट गराउनको निम्ति कुनै पनि मानिसले अथवा कुनै पनि बच्चाले चाहिँ लगातार रूपले 3-3 दिनसम्म चाहिँ कन्सन्ट्रेट गर्न सक्दैन। तर यहाँनिर प्रभु यीशु ख्रीष्ट 12 वर्षको उमेरमा उहाँ परमेश्वरको वचनप्रति कति भोकाएको हुनुहुन्छ, कति तिर्खाएको हुनुहुन्छ र उहाँ कति धेरै रुचि राख्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरो चाहिँ हामी यहाँबाट थाहा पाउन सक्छौँ। 3 दिनसम्म लगातार रूपले पवित्र परमेश्वरको वचन बाइबल पण्डितहरूबाट बसेर उहाँले मन्दिरमा सिकिरहनु भएको छ। उहाँ सानै भए तापनि उहाँले मन लगाएर सिकेको थियो। हेर्नुहोस् है त, उहाँले प्रश्न गर्दै उहाँले चाहिँ सिकिरहनु भएको छ। किनभने त्यति बेलाको चलन चाहिँ के थियो भन्दाखेरि चाहिँ कुनै पनि कुराहरू सिक्नका निम्ति चाहिँ हामीले प्रश्न पनि गर्नुपर्छ है। एकहोरो मात्रै हामीले चाहिँ सुन्ने मात्रै होइन। यसकारण चाहिँ क्वेसनिङ एन्ड एन्सरिङ, यहाँ चाहिँ प्रश्न गर्दै उत्तर गर्दै प्रभु यीशु ख्रीष्टले सिकिरहनु भएको छ। र जब ती मानिसहरूले प्रभु यीशु ख्रीष्टले सोधेको प्रश्न तिनीहरूले सुने र प्रभु यीशु ख्रीष्टले दिएको उत्तर तिनीहरूले सुने, तब तिनीहरू के भयो त भन्ने कुरो चाहिँ 47 पदमा, 47 लेखेको छ। हेर्नुहोस् त, 47 पदमा त्यहाँ यसरी लेखिएको छ, सुन्नेहरू सबै उहाँको समशक्ति र उहाँको उत्तरहरूबाट छक्क पर्दथे। हेर्नुहोस् न, सानै उमेरमा 12 वर्षको एउटा बालक है, हामी कति ढाडे भइसकेका छौँ, राम्रोसँगले विचार गर्नुहोस् त। हामी कति ठुलो भइसकेका छौँ, हामी कति बुढो भइसकेका छौँ। अहिले हामीलाई एउटा पद भन्नुहोस् भन्यो भने हामीलाई भन्न कति गाह्रो हुन्छ, हो कि होइन? तर यहाँनिर प्रभु येशू ख्रीष्ट के गर्दै हुनुहुन्छ त? बाइबल पण्डितहरूसँग उहाँले चाहिँ वार्तालाप गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। He is questioning, he is answering. उहाँले सोध्दै हुनुहुन्छ, उत्तर पनि दिँदै हुनुहुन्छ र उहाँको त्यो समशक्तिलाई बुझेर उहाँले दिएको उत्तरहरूलाई सुनेर मानिसहरू दङ्ग परेका छे। कुनै पनि मानिसलाई धर्मशास्त्र पढ्न उमेरको आवश्यकता पर्दैन। बुझ्नुभयो त? ए मेरो छोरा सानै छ, ए मेरो छोरी सानै छ, ए अब त तिमी बुढो भयो, अब आँखा पनि देख्नु छोड्यो, पढ्नु पर्दैन। हामी त्यसरी कहिले पनि हामीले मूल्याङ्कन गर्नु हुँदैन। पवित्र परमेश्वरको वचनलाई पढ्नको निम्ति चाहिँ कुनै पनि उमेरले छेक्नु हुँदैन। प्रभु यीशु ख्रीष्ट सानो हुनुहुन्थ्यो, तर सानो हुँदाखेरि पनि उहाँलाई परमेश्वरको वचन स्पष्ट रूपले थाहा थियो। तर धर्मशास्त्रको अध्ययन चाहिँ हामीले के गर्नुपर्छ त? सानोबाट नै हामीले सुरु गर्नुपर्छ। प्रभु यीशु ख्रीष्ट परमेश्वर पितासँग घनिष्ठ सम्बन्धमा हुनुहुन्थ्यो। हेर्नुहोस् त, 39 पदमा लेखिएको छ र 48 पदमा भएको तिम्रो बुबा भन्ने शब्द र 39 पदमा, 49 पदमा भएको मेरो पिता भन्ने यो दुईटा शब्द चाहिँ there is a contrast between your father and my father. यहाँ चाहिँ दुईटा शब्द छ, एउटा चाहिँ सांसारिक पिताको बारेमा कुरा गरेको छ, एउटा चाहिँ आत्मिकी पिता परमेश्वर पिताको बारेमा कुरा गरेको छ। हेर्नुहोस् त, 49 पदमा मरियमले आएर यीशु ख्रीष्टलाई के भनिन् त? 48 हेर्नुहोस् है त, उहाँलाई देखेर उहाँका आमा बाबु चकित भए र उहाँकी आमाले भनिन्, छोरा तिमीले हामीलाई यो के गरेको? तिम्रो बुबा, हेर्नुहोस् है, तिम्रो बुबा र म हैरान भएर तिमीलाई खोजिरहेका थिए है, खोजिरहेका थियौँ। यीशुले उत्तर दिनुभयो। अघि यहाँ आमाले तिम्रो बुबा भन्नुभएको छ, तर यहाँनिर यीशुले के भन्नुभयो? उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको छ? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? यीशु ख्रीष्टले आफ्नो पिता भन्नुभयो, my father है। मरियमले भन्दैछ your father was seeking you, तर यहाँनिर यीशु ख्रीष्टले भन्दैछ I need to be in my father's house, म चाहिँ मेरो आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने कुरा कति राम्रो। यसकारण चाहिँ यो खण्डले हामीले के सिकाउँछ भन्दाखेरि यीशु ख्रीष्ट सानै भए तापनि पिता परमेश्वरसँग उहाँको सम्बन्ध चाहिँ अत्यन्तै इन्टिमेट, एकदमै घनिष्ठ थियो भन्ने कुरो चाहिँ यसले हामीलाई सिकाउँछ। प्रभु यीशु ख्रीष्टले परमेश्वरलाई आफ्नो पिता भनेर सम्बोधन गर्नुभयो। प्रभु यीशु ख्रीष्टले आफ्नो पितासँग राम्रो समय बिताउनु भएको थियो। हामीले 3 अध्यायको 21 र 22 पदमा, 5 अध्यायको हामीले 16 पदमा, 6 अध्यायको 12 पदमा, 9 अध्यायको 18 पदमा, 11 अध्यायको 11 पदमा, यी सबै पदहरूमा हामीले पढ्यौँ भने चाहिँ यीशु ख्रीष्ट एकान्तमा गएर आफ्नो पितासँग उहाँले प्रार्थनामा समय बिताउनु भयो भन्ने कुरो बताएको छ। किनभने यीशु ख्रीष्टलाई थाहा थियो कि म चाहिँ पिताबाट आएको हुँ र मेरो पिता चाहिँ उहाँ हुनुहुन्छ र मैले उहाँसँग चाहिँ सम्बन्ध राख्नुपर्छ भन्ने कुराहरू। हरेक आमा बाबुले हेर्नुहोस् है त, हरेक आमा बाबुले आफ्नो छोराछोरीहरूको पढाइ र काममा सफलता भएको हामी देख्न चाहन्छौँ। हामी सबैजना है, हाम्रो छोराछोरीहरू चाहिँ अस्ट्रेलिया जाओस्, फिलिपिन्स जाओस्, अमेरिका जाओस्, हो कि होइन? हामी सबैको चाहना हो हाम्रो छोराछोरी चाहिँ एकदमै इन्जिनियर होस्, आर्किटेक्ट होस्, एकदम ठुल्ठुलो मान्छेहरू होस् भन्ने हामी सबैको एकदमै ठुलो चाहना हो। हामी सबैको एकदमै त्यो ठुलो चाहना हो। तर आमा बाबुहरू चाहिँ रखवालाहरू मात्र हुन्। They are only the stewards. तिनीहरू चाहिँ एउटा भण्डारेहरू मात्र हुन्। तिनीहरूले आफ्नो छोराछोरीलाई पढाइको निम्ति र अरू अरू कुराहरूको निम्ति लगानी गर्न सक्छन्, तर यो सबै कुराहरू गर्नु एकदमै राम्रो कुरा पनि हो है। तर तिनीहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ के हो भन्दा चाहिँ परमेश्वरलाई चिनाउनु चाहिँ एकदमै आवश्यकता छ। नानीलाई पढाउनु राम्रो कुरा हो, नानीको निम्ति लगानी गर्नु कुरा राम्रो हो है, नानीलाई एकदमै सफलताको शिखरतिर लैजानु एकदम राम्रो कुरा हो। तर ती सबै कुराहरू गर्नुभन्दा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको अनुसार चाहिँ हामीले हाम्रा छोराछोरीहरूलाई चाहिँ पवित्र परमेश्वर चाहिँ चिनाउनु अत्यन्तै आवश्यकता छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र यीशु ख्रीष्टलाई जुन आमा बाउले आफ्नो छोराछोरीले चिनाउँछ, जीवनको सबैभन्दा ठुलो सफलता चाहिँ त्यही हो भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। प्रभु यीशु ख्रीष्टले कहिले पनि आफ्नो अरू साथीहरूसँग त्यत्तिकै समय बिताएन, तर उहाँले आफ्नो पितासँग, परमेश्वरसँग, आफ्नो घर परिवारसँग उहाँले धेरै समय बिताउनु भयो। उहाँ 30 वर्षको उमेरसम्म आफ्नो आमाप्रति, आफ्नो बाउप्रति आज्ञाकारी भएर, इमान्दारी भएर त्यो घरको हरेक काम सँगसँगै आफ्नो पिता परमेश्वर जहाँबाट उहाँ आउनुभएको थियो उहाँसँग उहाँले धेरै समय बिताउनु भयो। र यीशु ख्रीष्टले कहिले पनि नचाहिने समयहरू चाहिँ उहाँले व्यर्थमा खेर फाल्नु भएन। आज हामीले कहाँ र कोसँग हामीले समय बिताइरहेका छौँ त्यो चाहिँ हामीले राम्रोसँगले बुझ्नुपर्छ, कहाँ र कोसँग। र यीशु ख्रीष्ट चाहिँ मैले अघि नै तपाईँलाई सुरुमा भनेको थिएँ, उहाँ चाहिँ हाम्रो नमुना हुनुहुन्छ। उहाँले कोसँग समय बिताउनु भयो र उहाँले कसरी बिताउनु भयो भन्ने कुरो। र हामीले आज कोसँग र हामीले कसरी चाहिँ समय बिताइरहेका छौँ। हरेक बालबच्चाहरूले आफूलाई जन्म दिने बाउ र स्वर्गीय पिता बाउसँग चाहिँ के हुनु पर्यो त, समय बिताउनु चाहिँ अत्यन्तै एकदमै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ एकदमै उदाहरण हो भन्ने कुराहरू। तेस्रो कुरो, प्रभु यीशु ख्रीष्ट यस संसारमा हुनुहुँदा उहाँले आफ्नो सांसारिक आमा बाउलाई आदर गर्नुभयो र तिनीहरूको अधीनमा रहनुभयो। 51 पदमा हेर्नुहोस् त, 51 पदमा लेखेको छ, तब उहाँ तिनीहरूसँग नासरतमा जानुभयो र तिनीहरूको आज्ञाकारी भई बस्नुभयो। हैन, प्रभु यीशु ख्रीष्ट उहाँ परमेश्वर हुनु भएर पनि सांसारिक आमा बाउप्रति उहाँ के हुनुभयो त, उहाँ वफादार हुनुभयो, इमान्दार हुनुभयो र एकदमै आज्ञाकारी हुनुभयो भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। यीशु ख्रीष्ट आज्ञाकारी हुनुभयो। उहाँ यरूशलेममा, उहाँ चाहिँ आफ्नो आमा बाउबाटसँग चाहिँ उहाँ यरूशलेममा पनि जानुभयो। र एउटा राम्रो कुरा चाहिँ हामीले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ संसारमा अहिले जति पनि नानीहरूले अथवा मानिसहरूले प्रभु यीशुलाई चिनेको सबैभन्दा बढी चाहिँ नानीहरूले चाहिँ 4 वर्षदेखि लिएर 14 वर्षका नानीहरूले चाहिँ धेरै मात्रामा प्रभु यीशुलाई चिनेको पनि छ। त्यति मात्र नभएर यो उमेरका नानीहरूलाई जबरजस्ती गर्नु पर्दैन। यो उमेरका नानीहरूले चाहिँ स्वेच्छाले चाहिँ प्रभु यीशु ख्रीष्टलाई यिनीहरूले विश्वास गर्ने गर्छ। यदि हामीले 4 देखि 14 वर्षका बालबालिकाहरूलाई सुसमाचार सुनायौँ भने यो उमेरका बालबच्चाहरू चाहिँ अरू उमेरका भन्दा बढी यीशु ख्रीष्टलाई विश्वास गर्ने गर्छन्। यो उमेरमा आज्ञाकारी चाहिँ एकदमै जबरजस्ती हुँदैन। यो उमेरमा चाहिँ आज्ञाकारी चाहिँ सो इच्छाले हुन्छ। प्रभु यीशु ख्रीष्ट आफ्नो इच्छाले सांसारिक आमा बाउको पालन गर्नुभयो। हेर्नुहोस् न, आफ्नै इच्छाले, कसैले जबरजस्ती गरेको होइन, आफ्नै इच्छाले। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ छोडेर जान सक्नुहुन्थ्यो, तर उहाँ 30 वर्षको उमेरसम्म आफ्नो आमा बाउसँग आज्ञाकारी भएर उहाँ चाहिँ बस्नुभयो। यो उहाँको आफ्नै छनौट थियो है। It was not compulsory, it was his choice है। यो चाहिँ उहाँको के थिएन, जबरजस्ती थिएन, यो चाहिँ उहाँको एउटा आफ्नै छनौट थियो। म आफ्नो आमा बाउप्रति चाहिँ म आज्ञाकारी भएर बस्छु भन्ने कुराहरू। उहाँले करले होइन, तर उहाँले स्वेच्छाले आफ्नो आमा बाउको आज्ञा पालन गर्नुभयो। उहाँ हाम्रो एक असल नमुना हुनुहुन्छ।
कतिचोटि हामी हाम्रा नानीहरूलाई कर गर्छौँ, यसकारण तिनीहरू के हुन्छ त? उग्र हुन्छ है त। हामी धेरै कर गरेको कारणले गर्दाखेरि यो गर, त्यो गर, यो नगर, त्यो नगर, हामी डुज एन्ड डोन्ट्स एकदमै धेरै हामी हाम्रो नानीहरूलाई चाहिँ हामी लागू गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ भड्किन्छन्, तिनीहरू सिमाना पार गर्छन् है। तर हाम्रो हरेक नानीहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मैले स्व इच्छाले, कुनै पनि करकापले होइन, कुनै पनि बल जबरजस्तीले होइन, मैले चाहिँ स्वेच्छाले मेरो आमा बाउको आज्ञा पालन गर्नुपर्छ भन्ने कुरो चाहिँ सिक्नुपर्छ। जसरी प्रभु यीशु ख्रीष्टले 12 वर्षको त्यो सानो उमेरदेखि नै आफ्नो आमा बाउको आज्ञा पालन उहाँले स्वेच्छाले गर्नुभयो। प्रभु यीशु ख्रीष्टले आफ्नो आमा बाउसँग निरन्तर रूपले सम्बन्ध राख्नुभयो। उहाँले कहिले पनि आफ्नो आमा बाउसँग सम्बन्ध विच्छेद गर्नु भएन है। धेरैले चाहिँ आफ्नो बाउसँग सम्बन्ध विच्छेद गर्छ, धेरैले आफ्नो आमासँग सम्बन्ध विच्छेद गर्छ, तर आमा बाउ एकदमै महत्त्वपूर्ण हो। हामी हरेक छोराछोरीहरूको निम्ति आमा बाउ चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। हामीले कहिले पनि कुनै पनि मूल्यमा हामीले चाहिँ आफ्नो आमा बाउसँग सम्बन्ध विच्छेद गर्नु हुँदैन। यसकारण यीशु ख्रीष्टले आफ्नो आमा र आफ्नो बाउसँग चाहिँ उहाँले के गर्नुभयो त? निरन्तर रूपले उहाँले आफ्नो सम्बन्धलाई चाहिँ उहाँले कायम राख्नुभयो। आज हाम्रो आज्ञा पालन जबरजस्ती भएको छ कि स्वेच्छाले भएको छ? हामी राम्रोसँगले विचार गरौँ है। हामी स्वेच्छाले परमेश्वरलाई पछ्याउँदैछौँ कि हामीले स्वेच्छाले हाम्रो आमाबाउको अनुकरण गर्दैछौँ कि हामी जबरजस्ती हाम्रो आमाबाउको अनुकरण गर्दैछौँ र हामी जबरजस्ती चर्चमा आइरहेका छौँ। चौथो कुरो, प्रभु यीशु ख्रीष्टले समाजमा पनि राम्रो सम्बन्ध कायम राख्नुभयो। हेर्नुहोस् है त, सुरुमा मैले के भनेको थिएँ भन्दाखेरि प्रभु यीशु ख्रीष्ट चाहिँ धर्मशास्त्रप्रति अत्यन्तै रुचि राख्ने व्यक्ति हुनुहुन्थ्यो भन्ने कुराहरू। दोस्रो कुरो चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ पिता परमेश्वरसँग घनिष्ठ सम्बन्धमा हुनुहुन्थ्यो भन्ने कुराहरू। र तेस्रो कुरो चाहिँ प्रभु यीशु ख्रीष्ट यस संसारमा हुँदाखेरि उहाँले संसारिक आफ्नो आमा बाउलाई आफ्नै स्वेच्छाले के गर्नुभयो त? आज्ञाकारी हुनुभयो भन्ने कुराहरू। र चौथो कुरो चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ के हुनुभयो त? उहाँ चाहिँ घरभित्र मात्रै थुनिएर बस्नु भएन। ए म त क्रिस्चियन हो, अब म चाहिँ अरू मलाई चाहिँदैन उहाँले भन्नु भएन। उहाँ चाहिँ समाजमा पनि राम्रो सम्बन्ध कायम गर्नुभयो। हेर्नुहोस् त, 52 पदमा लेखेको छ, यहाँ यसरी लेखेको छ, अनि येशू बुद्धिमा, कदमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो भन्ने कुरा बताएको छ है त। परमेश्वर र मानिसहरूको बिचमा है को अनुग्रहमा बढ्दै जानुभयो भन्नु खोजेको मतलब चाहिँ यीशुले अरू मानिसहरूलाई राम्रोसँगले चिन्नुहुन्थ्यो, अरू मानिसहरूलाई राम्रोसँगले उहाँले व्यवहार गर्नुभएको थियो। यसकारण चाहिँ अरू मानिसहरूले पनि यीशु ख्रीष्टलाई चाहिँ राम्रो व्यवहार गर्थे र अरू मानिसहरूले पनि यीशु ख्रीष्टलाई चाहिँ सजिलैसँगले चिन्थे। नासरत एउटा सानो गाउँ थियो, गरिब मानिसहरू मात्रै बसोबास गर्थ्यो, तर पनि उहाँ एउटा सिकर्मीको छोरा भएको कारणले गर्दाखेरि आफ्नो बाउको पेसामा उहाँ निरन्तर रूपले लाग्नु भएको कारणले गर्दाखेरि उहाँले कुनै पनि मानिसलाई ठग्नु पनि भएन, कुनै पनि मानिसलाई उहाँले बेसी पैसा पनि लिनु भएन, तर उहाँ चाहिँ इमान्दारी भएर सबैप्रति उहाँले के गर्नुभयो त? आफ्नो भलाकुसारी गर्नुभयो र सबैसँग उहाँले एकदमै राम्रो सम्बन्ध राख्नुभयो। यति राम्रो सम्बन्ध राख्नुभयो कि हरेक मानिसले यीशुलाई चिन्ने गर्थे र यीशुले सबै त्यो गाउँको हरेक मान्छेलाई चिन्ने गर्थे। उहाँको रेपुटेसन, उहाँको परिचय एकदमै मानिसहरूको बिचमा एकदमै राम्रो थियो। र अर्को कुरो, उहाँ चाहिँ बुद्धिमा बढ्दै जानुभयो है। यसकारण चाहिँ हामीले चाहिँ हाम्रा छोराछोरीहरूलाई जन्माइसकेपछि चाहिँ यदि जोसुकैले यदि विवाह गर्न चाहन्छ र जतिजनाले विवाह गर्न खोजिरहेको छ है, विवाह गर्नु एकदम राम्रो कुरो हो। विवाह गर्न खोज्नु मन लाग्नु पनि राम्रो कुरो हो है त। मन चाहिँ गर्दै गर्नु पऱ्यो, प्रार्थना गर्दै गर्नु पऱ्यो। तर भोलि छोराछोरी जन्मिसकेपछि चाहिँ त्यो छोराछोरीलाई के गर्नु पऱ्यो त? राम्रोसँगले चाहिँ पढाउन सक्नु पऱ्यो। जिजस ग्रु मेन्टली भन्ने कुरा छ, इन्टेलेक्चुअली है त, उहाँ बुद्धिमा उहाँ बढ्नुभयो भन्ने कुरा है। हाम्रो नानीहरूलाई है, चाहे सानो स्कुल होस् चाहे ठुलो स्कुल होस्, जस्तोसुकै स्कुल होस्, हामीले हाम्रो नानीहरूलाई चाहिँ सकेसम्म चाहिँ हामीले के गर्नु पऱ्यो त? एउटा गुड एजुकेसन चाहिँ दिन सक्नुपर्छ भन्ने कुराहरू। दोस्रो कुरो, उहाँ कदमा बढ्नुभयो भनेको मतलब चाहिँ उहाँ फिजिकली he grew up, उहाँ शरीरमा बढ्नुभयो भन्नु खोजेको चाहिँ हामीले जन्माइसकेपछि चाहिँ हाम्रो नानीहरूलाई के गर्नु पर्छ त? अलिकति भए पनि हामीले दुई छाक भए पनि चाहिँ हामीले खाना खुवाउन सक्नुपर्छ है। अब खाना नै खुवाउन नसक्ने, नानीलाई पढाउनै नसक्ने त्यस्तो मान्छेले विवाह गर्ने विचार पनि गर्नु हुँदैन र यो दिमागबाट विवाह भन्ने शब्द चाहिँ निकाल्नु पऱ्यो। तर जसले यी कुराहरू सोचिराख्नु भएको छ है, अब चाहिँ म विवाह गर्छु, मेरो उमेर पुग्यो, अब म 20 वर्ष पुग्यो, अब मलाई कसैले हेर्न थाल्यो भनेर यदि हामीले सोचिरहेको छ भनेदेखि चाहिँ राम्रोसँगले विचार गर्नु पर्यो। प्रभु यीशु ख्रीष्ट उहाँ बुद्धिमा बढ्नुभयो। उहाँ केमा बढ्नुभयो? बुद्धिमा बढ्नुभयो। भनेपछि उहाँ चाहिँ पढ्नुभयो भन्नु खोजेको।
उहाँ पढ्नुभयो, हामीले हाम्रो नानीलाई पढाउन सक्नु पऱ्यो। उहाँ कदमा बढ्नुभयो है। नसोच्नुहोस् कि प्रभु यीशु ख्रीष्ट पुड्को हुनुहुन्थ्यो भन्ने कुराहरू, उहाँ एकदम ज्यानको व्यक्ति हुनुहुन्थ्यो है। त्यति सजिलो थिएन, 39 कोरा खाँदा नि उहाँ ढल्नु भएको थिएन। भनेपछि तपाईँ विचार गर्नुहोस् न कति धेरै उहाँको शरीरमा बल थियो भन्ने कुराहरू। तपाईँ विचार गर्नुहोस् न, उहाँ एक कुनादेखि लिएर अर्को कुनासम्म हिँडेर प्रचार गर्न जानुहुन्थ्यो, उहाँ थाक्नु भएन। याद गर्नु, एक ठाउँ मात्रै उहाँ थाक्नुभयो भन्ने कुरो बताएको छ, आराम गर्नुभयो भन्ने कुरो बताउनु भएको छ। तर उहाँ त त्यसरी कति हिँड्नुभयो, कति हिँड्नुभयो। यसकारण उहाँको ज्यान एकदम बलियो थियो। उहाँको आमा बाउले गरिब भए तापनि उहाँलाई चाहिँ खुवाउनु भएको थियो। यसकारण चाहिँ हामीले हाम्रा छोराछोरीहरूलाई चाहिँ हामीले के गर्नु सक्नुपर्छ त? हामीले मिठो भए तापनि, तितो भए तापनि, जे जति भए तापनि हाम्रो नानीहरूलाई चाहिँ हामीले चाहिँ खुवाउन सक्नुपर्छ। यसकारण परमेश्वरमा उहाँ बढ्नुभयो। यसकारण चाहिँ हाम्रो हरेक नानीहरूलाई चाहिँ परमेश्वरको डरमा, परमेश्वरको भयमा, परमेश्वरको अनुग्रहमा, परमेश्वरको अनुशासनमा, परमेश्वरको वचनमा चाहिँ हामीले चाहिँ हुर्काउन सक्नुपर्छ, जसरी प्रभु यीशु ख्रीष्ट हुर्काउनु भएको थियो। अनि मानिसहरूको बिचमा है त, मानिसहरूको अगाडि एउटा राम्रो रेपुटेसन भएको, ओहो फल्नाको छोरा होइन, फल्नाको छोरा। जहिले पनि हामी गाउँतिर हेर्नुहोस् त, फल्नाको छोरा जस्तो हुन अनि पो भात खाएकोले पच्छ भनेर आमा बाउले भनेर सुन्नु भएको छ कि छैन? जहिले पनि गाउँतिर गयो भने चाहिँ अरू मान्छेसँग मात्रै तुलना गर्छ, फल्नाको छोरालाई, फल्नाको छोरालाई। किन? त्यो नानीहरूलाई एउटा संस्कार सिकाएको छ, त्यो छोराछोरीलाई एकदमै राम्रो एउटा संस्कृति सिकाएको छ, कसरी हुर्किनुपर्छ, कसरी बढ्नुपर्छ है, कसरी चाहिँ आदर गर्नुपर्छ भन्ने कुराहरू। अनि अहिले एउटा भिडियो भाइरल भइरहेको छ, याद गर्नुभएको छ कि छैन? है, सानो बच्चाले होइन एउटा माग्ने मान्छेलाई एउटा खाना लिएर आएको छ, अनि त्यो खाना त्यो अनि माग्ने मान्छेले यसरी ढोकेको छ, अनि त्यो सानो छोरीले पनि यसरी ढोकेको छ, अनि त्यो माग्नेले यसो गरेको छ, अनि त्यो सानो बच्चाले पनि यसो गरेको छ। एकदम भाइरल भइरहेको छ। मैले हिजो मात्रै हेरेको थियो है, थुप्रो हाम्रो विश्वासीहरूले पनि कतिले त्यो चाहिँ सेयर गरेको छ। यसकारण चाहिँ हामीले एउटा राम्रो संस्कार सिकाउनु पऱ्यो हाम्रो नानीहरूलाई है। बोल्नै नजान्ने है, बोल्नै नजान्ने, खानै नजान्ने टेबलमा राखिदिएको छ होइन। अब कसरी खाने, यताउताहरू छैन, गम गम खाएको छ, आँखा बन्द गरेर, बिरालुले मात्रै आँखा चिम गरेर खान्छ, याद गर्नुभएको छ कि छैन है। हामी सिकाउनु पऱ्यो टेबल म्यानरदेखि लिएर होइन, स्पिच म्यानरदेखि लिएर होइन। हामीले घरमा मान्छेहरू आउँदाखेरि जय मसीह गर्नु सिकाउनु पऱ्यो। अहिले त जय मसीह भन्, जय मसीह भन्, कराएको छ करा चाहिँ जबरजस्ती भन्नु लागेको हुन्छ। अनि म यहाँ यसो बस्छु, यहाँ मान्छेहरू सट सट छिर्छ है। कोही कोहीले जय मसीह गर्छ, कोही चाहिँ सुई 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 आएर सट्ट बस्छ, सुई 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 आएर सट्ट बस्छ। नानीहरू कसैले पनि जय मसीह भन्दैन, किन? सिकाएकै छैन, सिकाएकै छैन। है चर्चमा गएर सबैलाई जय मसीह गर्नुपर्छ है भन्ने कुरो घरमा राम्रोसँग सिकाउनु पऱ्यो, सिकाएकै छैन। सुई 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 है। अनि घरमा त्यो घर घरमा जानुपर्छ, जय मसीह भन्, जानेको भए पो सिकाएको है, जानेकै छैन। यस कारण प्रभु यीशु ख्रीष्ट उहाँ प्रत्येक घरमा जानुभयो, मानिसहरूलाई सिकाउनु भयो, हरेक मानिसले यीशुलाई चिनेको थियो है त। यसकारण चाहिँ यीशु ख्रीष्ट के हुनुभयो त? उहाँ बुद्धिमा, उहाँ कदमा, परमेश्वरमा र मानिसहरूको बिचमा अनुग्रहमा उहाँ बढ्दै जानुभयो भन्ने कुरो। पाँचौँ कुरो, जब प्रभु यीशु ख्रीष्ट बालक हुनुहुन्थ्यो उहाँ यस्तो घरमा हुर्किनु भयो जहाँ केवल परमेश्वर र उहाँको कुरा बाहेक अरू केही पनि हुँदैन थियो। हेर्नुहोस् त, 41 र 42 पदमा पढ्न चाहन्छु। उहाँका आमा बुबा निस्तार चाड प्रतिवर्ष यरूशलेममा जाने गर्थे। तब यीशु 12 वर्षको हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरूशलेममा जानुभयो। हेर्नुहोस् त, भनेको मतलब चाहिँ उहाँहरूले पवित्र परमेश्वरले दिनुभएको पवित्र चाड निस्तार चाड अत्यन्तै महत्त्वपूर्ण चाड थियो। प्रभु परमेश्वरले 7वटा चाडहरू दिनुभएको छ र पछि अरू चाडहरू पनि थपिएको छ बाइबलमा, तर यो 7वटा चाडहरू मध्येमा अत्यन्तै महत्त्वपूर्ण चाड चाहिँ एउटा निस्तार चाडको थियो। अर्को चाहिँ पेन्टिकोसको चाड थियो, अर्को चाहिँ छाप्रोबासको चाड थियो। तर यो निस्तार चाडमा चाहिँ यिनीहरू मिश्र देशको दासत्वबाट कसरी निस्केर आएको थियो भन्ने कुरालाई सम्झना गराउँछ। थुमाको रगत प्रत्येक इजरायलीहरूको घरमा लगाइएको थियो र त्यो रात मृत्युको दूत आउँदा कुनै पनि इजरायलीहरूको हानि भएको थिएन। परमेश्वरले कसरी अचम्म प्रकारले तिनीहरूलाई छुटकारा दिएर ल्याउनु भयो भन्ने कुरो चाहिँ इजरायलीहरूले मात्र होइन, तर तिनीहरूको पुस्ता पुस्तामा जन्मिने हरेक छोराछोरीलाई यी कुराहरू सिकाइएको थियो। यसकारण यो घरका मानिसहरू, हेर्नुहोस् त, यो घरका मानिसहरू अर्थात् मरियम, युसुफ र परिवार निस्तार चाड मान्नका निम्ति यिनीहरू कहाँ जाँदैछन् त? यिनीहरू यरूशलेम जाँदैछन्। अहिले नासरतबाट यरूशलेममा जानको निम्ति गाडीमा 2 घन्टा 45 मिनट मात्रै लाग्छ।
103 किलोमिटर मात्रै छ। तर त्यति बेला यीशुको पालामा हिँडेर जानको निम्ति चाहिँ कम्तीमा पनि 7 दिनदेखि लिएर 10 दिन लाग्थ्यो एकतर्फीको बाटो। त्यसपछि यो निस्तार चाड र अखमिरी रोटीको चाड चाहिँ सँगै भएको कारणले यो 7 दिन मनाइन्थ्यो र 7 दिन यरूशलेममा बस्नु पर्थ्यो। र त्यसपछि फेरि फर्केर आउँदाखेरि 7 दिनदेखि लिएर 10 दिन लाग्थ्यो। झन्डै एक महिना, एक वर्षमा एक महिना चाहिँ यिनीहरूले परमेश्वरले दिएको घटनाहरू हामी भेटाउँछौँ। र त्यति मात्र होइन, नासरतदेखि यरूशलेममा आउँदाखेरि चाहिँ त्यति बेला अहिलेको जस्तो जताततै होटलहरू खोलेको थिएन र होटल खोलेकै भए तापनि नासरतका मानिसहरू अत्यन्तै गरिब मानिसहरू थिए र यिनीहरूले बाटोमा किनेर यिनीहरूको किनेर खाने क्षमता थिएन। र यहाँनिर चाहिँ आमा बाउ मात्रै होइन, छोराछोरी सबैजना पवित्र परमेश्वरले तिनीहरूलाई छुटकारा दिनुभएको त्यो महान चाड निस्तार चाड मान्नका निम्ति यिनीहरू यरूशलेममा जाँदाखेरि घर है त्यो 10 दिनको खाना लिएर जानु परेको छ बाटोको यात्रामा, र त्यहाँनिर बस्नको निम्ति अर्को 7 दिनको भोजन, त्यसपछि फर्केर आउँदाखेरि अर्को 7 दिन लिएर 10 दिनको भोजन। त्यति सजिलो थिएन पवित्र परमेश्वरलाई भेट्न जानको निम्ति, पवित्र परमेश्वरको आराधना गर्नको निम्ति, पवित्र परमेश्वरको मन्दिरमा गएर उहाँको साँचो आराधना गर्न त्यति सजिलो थिएन। तर यिनीहरू त्यहाँनिर गएको छ। मरियम र युसुफको विवाह हुन अघि नै यी दुवैले परमेश्वरको डर मान्थे। याद गर्नुभएको छ कि छैन? यी दुवैजना परमेश्वरको भक्तहरू थिए। प्रभु यीशु ख्रीष्ट परमेश्वरको साँचो डर र भय मान्ने परिवारमा हुर्कनु भयो। यस्तो परिवारमा हुर्किनु भयो प्रभु यीशु ख्रीष्ट। उहाँलाई चाहिँ जुन घरमा चाहिँ खालि परमेश्वरको कुरा मात्रै हुन्थ्यो है, परमेश्वरको कुराहरू मात्रै हुन्थ्यो, त्यहाँ चाहिँ खालि परमेश्वरले गर्नुभएको महान कार्यहरू। किनभने मरियम पनि एकदम परमेश्वरको भक्त हुनुहुन्थ्यो र युसुफ पनि परमेश्वरको भक्त हुनुहुन्थ्यो। त्यहाँनिर अरू राजनीतिको कुराहरू, पैसा कसरी कमाउने है, यी सबै कुराहरू थिएन, यी कुनै पनि कुराहरू थिएन। त्यहाँ चाहिँ खालि परमेश्वरले हामीलाई मिश्र देशबाट कसरी निकालेर ल्याउनु भयो, उहाँको बाहुबलले हामीलाई कसरी लाल समुद्रमा पार गराउनु भयो, उहाँ दिनमा बादलको खम्बा भइकन, राति ज्योतिको अथवा आगोको खम्बा भइकन उहाँले हामीलाई सुरक्षा दिइकन सकुशल 40 वर्षको त्यो लामो मरुभूमिको डरलाग्दो अप्ठ्यारो परिस्थितिबाट उहाँले हामीलाई सकुशल दुध र मह बग्ने देशमा लिएर आउनुभयो। खालि ती कुराहरू मात्रै हुन्थ्यो, नचाहिने कुराहरू हुँदैन थियो। हाम्रो घरको सबैभन्दा महत्त्वपूर्ण भनेको नै को हो त? परमेश्वर हुनुपर्छ। सबभन्दा महत्त्वपूर्ण व्यक्ति, महत्त्वपूर्ण चिज चाहिँ परमेश्वर हुनुपर्छ। परमेश्वर बाहेक अरू कुनै पनि थोक हाम्रो घरको पहिलो प्राथमिकतामा आउनु हुँदैन। हाम्रो घरमा यस्तो वातावरण सिर्जना गर्नुपर्छ कि हाम्रा नानीहरू परमेश्वर र बाइबलको शिक्षामा बढ्न सकोस्, हुर्किन सकोस् भन्ने कुराहरू। हरेक आमा बाउले आफ्नो बालबच्चालाई परमेश्वरमा डोर्याउनुपर्छ। है। अर्को कुरा, यिनीहरू त्यति मात्र होइन, यिनीहरू मात्रै विश्वासी थिएन त्यो नासरतमा। यिनीहरू चाहिँ कहाँ थियो त? विश्वासी समुदायहरूको बिचमा बसोबास गर्थे। पल्लो घरमा गयो विश्वासी, पल्लो घरमा गयो विश्वासी। अनि म जन्मेको गाउँमा चाहिँ मलाई बडो मन लाग्छ है त, है यो पुरै यो घर, यो घर, यो घर, यो घर सबै विश्वासी घर, यो घर, यो घर, यो घर, यो घर सबै विश्वासी। अलिक पर गयो विश्वासी घर, अलिक पर गयो विश्वासी घर। जय मसीह भन्ने सबै घरे सुन्छ एउटा जय मसीहले। अनि सङ्गति निस्किँदाखेरि चाहिँ सङ्गति जाने बेलामा सबैजना फुतु फुतु घरबाट निस्किन्छ, कस्तो रमाइलो हुन्छ, सबै गुरुरुरुरु सङ्गति जाँदाखेरि। अनि मान्छेले बाटोमा यसरी हेर्थ्यो हामीलाई गुरुरुरु निस्किँदाखेरि, किन सबैजना विश्वासी। यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट र उहाँको परिवार पनि विश्वासी समुदायको बिचमा बसोबास गर्नुहुन्थ्यो। हामी मात्रै हो विश्वासीबाट अलिक टाढो बस्नुपर्छ भनेर थाहा पाउँछ भनेर है। त्यसकारण हामी कहाँ कुना कुनामा बस्छौँ, हामीलाई थाहै हुँदैन, कुना कुनामा बस्छौँ। यसकारण तर हामी सकेसम्म चाहिँ हामी चाहिँ क्रिस्चियन समुदायहरूको बिचमा चाहिँ हामी बस्न सक्नुपर्छ। जुन परिवारमा यीशु हुर्कनु भयो त्यो परिवारमा विश्वासमा हुर्कन प्रशस्त वातावरण थियो, प्रशस्त वातावरण थियो। मरियम परमेश्वरको योजना अनुसार हिँडेका थिइन्, जुन कुरा हामी लुकाको सुसमाचार 1 अध्यायको 38 भेटाउँछौँ। मरियमले भनिन्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार हुन सकेको होस् भन्ने कुराहरू मत्ती 1 अध्यायको 24 पदमा यीशुले भनेको छ है।
यीशुले जे कुरो परमेश्वरले भन्नुभएको कुरा सबै कुरो मानेको छ, आज्ञाकारी। अब हामी यहाँबाट के सिक्छौँ त? हामीले चारवटा कुराहरू सिक्यौँ। हेर्नुहोस् त, हामीले चारवटा कुरा सिक्यौँ। म फेरि भन्न चाहन्छु, सबभन्दा पहिला चाहिँ यीशु ख्रीष्ट परमेश्वरको वचनप्रति अति नै रुचि राख्ने व्यक्ति हुनुहुन्थ्यो। यसकारण उहाँ आफ्नो आमा बाउलाई छोडेर भए तापनि 3 दिनसम्म उहाँ के हुनुभयो त? आफ्नो है पिताको घरमा मन्दिरमा गएर बाइबल पण्डितहरूसँग उहाँले सिक्नुभयो। दोस्रो कुरो, प्रभु यीशु ख्रीष्ट आफ्नो परमेश्वर पितासँग घनिष्ठ सम्बन्धमा हुनुहुन्थ्यो। उहाँ घरिघरि आफ्नो चेलाहरूबाट निस्केर जानुभयो, उहाँ डाँडामा जानुभयो, एकान्त ठाउँमा जानुभयो र उहाँले आफ्नो प्रार्थनामा समय बिताउनु भयो। तेस्रो कुरो, प्रभु यीशु ख्रीष्ट यस संसारमा हुनुहुँदाखेरि उहाँले आफ्नो आमा बाउको आदर गर्नुभयो, इज्जत गर्नुभयो, आज्ञाकारी हुनुभयो र कसैले करकाप गरेको होइन उहाँलाई, उहाँले आफ्नै स्वेच्छाले गर्नुभएको। चौथो कुरो हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ समाजमा उहाँको एउटा राम्रो सम्बन्ध थियो भन्ने कुराहरू हामीले सिकेका छौँ। अब हामी यहाँबाट के सिक्छौँ त? है, चारवटा कुराहरू हामी यहाँबाट लिएर जान्छौँ। सबैभन्दा पहिला चाहिँ पिता परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्नाले आफ्नो घरमा, आफ्नो मण्डलीमा, आफ्नो समाजमा एक निपुण व्यक्तिको रूपमा सफलता पाउने ठुलो आशा हुन्छ है त। त्यो कुरो चाहिँ एकदम याद गर्नु। यो चाहिँ पहिलो शिक्षा हो हामीले सिक्नुपर्ने कुराहरू। यदि हाम्रो सम्बन्ध परमेश्वरसँग ठिक छ भने, यदि हाम्रो सम्बन्ध परमेश्वरसँग एकदमै घनिष्ठ छ भनेदेखि चाहिँ हामी घरमा पनि सफल हुन्छौँ, हामी मण्डलीमा पनि सफल हुन्छौँ, हामी बाहिर बाहिर मानिसहरूको बिचमा पनि सफल हुन्छौँ र हामी जुन काम गर्न चाहन्छौँ त्यो काम पनि हामी सफल हुन्छौँ। पहिलो कुरो। दोस्रो कुरो, आत्मिक वातावरणले भरिएको घरमा तिनीहरूको बालबच्चा सफलताको मार्गमा पुर्याउन सहायता मिल्नेछ। जुन घरमा एकदमै आत्मिक वातावरण हुन्छ, जुन घरमा सधैँ परमेश्वरको वचन, बाइबल है, प्रार्थना, सङ्गति, एउटा परिवारमा एउटा घनिष्ठ सम्बन्ध हुन्छ, त्यस्ता व्यक्तिहरू चाहिँ, त्यस्ता बालबच्चाहरू चाहिँ सफलताको मार्गमा पुर्याउन चाहिँ यसले एकदमै सहायता पुग्नेछ। तेस्रो कुरो, बालबच्चाहरू आफ्नो बाल्यकालमा र युवा अवस्थामा प्रभु यीशु ख्रीष्टको नक्कल गर्नुपर्छ है त। जब प्रभु यीशु ख्रीष्टले आफ्नो आमा बाउलाई छोडेर भए तापनि परमेश्वरको वचन अध्ययन गर्नका निम्ति उहाँ 3 दिनसम्म उहाँ यरूशलेममा बस्नुभयो है त। हामी चाहिँ के गर्छौँ त? हप्ताभरि हामी चाहिँ बाइबल चाहिँ एक कुनामा राखेर चाहिँ शनिबार मात्रै चेपेर आउँछौँ र त्यही पनि म कतिले ल्याएको पनि छैन अहिले है। अहिले इमान्दारीसँगले भन्दाखेरि कतिले बाइबलै ल्याएको छैन। 12 वर्षको उमेरमा हेर्नुहोस् त, यहाँनिर चाहिँ 12 को 12, 12 दुना 24 भइसकेको छ है। 12 तिया 36हरू हुने पनि छ, 12 चारे 48 हुनेहरू पनि छ, बाइबलै छैन। 12 पञ्चे 60 पनि छ, बाइबलै छैन। 12 छको 72 पनि छ, बाइबलै छैन। तर प्रभु यीशु ख्रीष्ट 12 वर्षको उमेरमा बाइबल बोकेर परमेश्वरको वचन सिक्नका निम्ति उहाँ जानुभयो। प्रभु यीशु ख्रीष्ट आफ्नो स्वर्गीय पितासँग यति घनिष्ठ हुनुहुन्थ्यो कि उहाँले आफ्नो सांसारिक आमा बाउसँग पनि उहाँले के भयो, फर्किन बिर्सिनु भयो। पिताको घरमा उहाँ बस्नुभयो है। हाम्रो त अब नानीहरू अलिकति चर्चमा बस्ने बित्तिकै फोन आइहाल्छ, कहाँ गएको होइन, कहाँ छस्, चर्च जान्छु भनेपछि धेरैजना मान्छे रिसाउँछ है। र अन्तिम कुरा, आमा बाउहरूले आफ्नो छोराछोरीहरूको लागि आत्मिक वातावरण सृजना गर्नुपर्छ ताकि तिनीहरू विश्वासमा बढ्न सकोस् र समाजमा पनि तिनीहरूको सम्बन्ध राम्रो हुन सकेको होस्। यसकारण हामी हरेक आमा बाउले जहिले पनि त्यो वातावरण चाहिँ सृजना गर्नुपर्छ। हरेक उठ्ने बित्तिकै हाम्रो नानीहरूलाई बाइबल पढे कि पढेन भन्ने कुराहरू है, बाइबल पढे कि पढेन भन्ने कुराहरू। अनि हिजो एकजना लामा भन्ने मान्छेले फोन गरेको थियो मलाई, त्यो फिलिपिन्समा पनि लामा हुँदो रहेछन्। You are also Lama, I am also Lama भन्थ्यो। I am Moktan लामा भनेको है, त्यो मान्छे हाँस्दै थियो, बुझेन। अनि what you do भन्दा, I know your son Justin, every morning and evening I pray for your son, I go and meet him है। प्रत्येक बिहान र बेलुका जस्टिनको लागि प्रार्थना गर्छ र प्रत्येक है हप्तामा गएर जस्टिनसँग सङ्गति गर्छ अरे। कति राम्रो कुरा। त्यसो भए तँ नै आजदेखि बाउ भइस्, म त टाढो भएँ, म त अब नजिकमा जान सक्दिनँ, तर तिमी नजिकमा छौ, एउटा बाउ जस्तो तिमीले सल्लाह दिएको छौ, वास्ता गरेको छौ, it is my privilege भन्छ। म साउदीमा थिएँ, साउदीमा चाहिँ उसलाई टाउको काट्नको निम्ति रेडी थियो अरे, उसले सुसमाचार प्रचार गरेको कारणले गर्दाखेरि र धेरै मान्छेले प्रार्थना गरेकाले कसो कसो गरेर उम्केर आएको अरे र म नेपाल आउन चाहन्छु भन्दै थियो। कति राम्रो कुराहरू है, कति राम्रो कुराहरू।
हाम्रो नानीले सङ्गति पाउनको निम्ति होइन, मेरिना गयो काम गर्ने, मेरिनाले काम पाए, मेरिनाले पाउने बित्तिकै पहिलो हप्ताको तलब पाए। अङ्कल मैले पहिलो हप्ताको तलब पाएँ $219, के गरौँ? प्रभुलाई दिन चाहन्छु, ल छिटो पठा। कति राम्रो कुरा, मैले त छिटो पठा मात्रै भन्ने हो, तर उनीहरूको मन हेर्नुहोस् न, मन हेर्नुहोस् न, म प्रभुलाई दिन चाहन्छु पहिलो हप्ताको स्यालेरी, कति राम्रो कुरा। बिहानै म लुगा लाउनुभन्दा अगाडि नै लुगा लगाउँदै दिनु, कहाँ कहाँ जान सङ्गति, कति राम्रो कुरा। बाइबलमा पनि त्यही लेखेको छ है, परमेश्वरका छोराछोरीहरू सङ्गति जाँदा, बाइबल बोकेर जाँदा कति राम्रो सुहाउँछ। यीशु ख्रीष्ट 12 वर्षको उमेरमा उहाँ मन्दिरमा रहनुभयो। आउनुहोस् हामी सबैजना एकछिन हामी आफूलाई प्रभुको हातमा हामी समर्पण गरौँ र हामी प्रार्थना गरौँ।